जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको असोज महिनाको कन्या राशिको तपाईकै राशिफल लिएर यहाँ उपस्थित भएको छु। कन्या राशि हुने महानुभावहरूका लागि यो असोज महिना के कस्तो बन्दैछ, आउनुहोस् प्रवेश गरौँ तपाईकै राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको असोज महिना के कस्तो बन्दैछ त हेर्दै गर्दाखेरि तपाईका लागि विशेष मनका नकारात्मक प्रवृत्तिहरूलाई त्यागेर सकारात्मक सोचका साथ थोरै धार्मिक आचरणका साथ तपाई अगाडि बढ्नुहुन्छ भने कार्य व्यावसायिक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। शुक्रको गोचर प्रभाव हेर्दै गर्दाखेरि तपाईको आर्थिक पक्ष भने केही मजबुत पनि बनाउन सकिने योग रहेको छ। त्यसो भए ग्रह गोचरको पक्ष चाहिँ के कस्तो रहेको छ त हेर्दै गर्दाखेरि सूर्य ग्रह तपाईको राशिमै गोचर गर्ने अवस्था देखिएको छ। यो राशिफल भनेको कन्या लग्न र कन्या राशि हुने दुवैहरूका लागि रहेको छ। त्यस्तै बुधको गोचर प्रभाव हेर्दै गर्दाखेरि 6 गतेसम्म 12औं भावमा रहनेछ। त्यसपछिको समय तपाईको राशिमै गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै शुक्र ग्रहको गोचर स्थिति हेर्दै गर्दाखेरि असोजको 26 गतेसम्म दोस्रो भावमा आफ्नै राशिमै रहनेछ भने त्यसपछिको समय तेस्रो भावमा गोचर गर्नेछ। मंगलको गोचर स्थिति दशौं भावमा रहनेछ। अब तपाईका लागि समग्रतामा कार्यक्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि मंगलको गोचर प्रभाव हेर्दै गर्दाखेरि तपाईको कार्यक्षेत्रमा अलि बढी सङ्घर्ष हुन सक्ने, जिम्मेवारीहरू थपिन सक्ने समय रहेको छ। कार्य जिम्मेवारीहरूले गर्दाखेरि थोरै थकान पनि तपाईले महसुस चाहिँ गर्न सक्नुहुनेछ। यद्यपि तपाई मेहनत खर्चिएर बढ्नुहुन्छ भने चाहिँ केही सफलता पनि प्राप्त गर्न सक्ने समय रहेको छ। तर अब तपाईको राशिमै सूर्य बुधको गोचर प्रभाव त राम्रो हो, तर केतुसँगको मिलानले गर्दाखेरि तपाईले बनाएका सबै योजनाहरू सक्सेस चाहिँ नहुन सक्ने योग रहेको छ। त्यसैले तपाईले प्लान गरेर कुनै कार्य गर्नुहुन्छ भने त्यस्ता कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। प्लान सक्सेस नहुँदाखेरि आफैमा दिक्क लाग्न सक्ने समय पनि रहेको छ। अब तपाईका लागि कतिपय काम कार्यहरूलाई चाहिँ बोलीको प्रभावले केही पुरा गर्दै बढ्न सक्ने हो, किनभने शुक्रको गोचर प्रभाव तपाईका लागि राम्रो नै देखिएको छ। तपाईले बनाएका योजनामा कुल कुटुम्बहरूबाट चाहिँ राम्रै साथ सहयोग पनि प्राप्त गर्दै बढ्न सक्ने समय हो। बोलीको सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने देखिन्छ भने कार्य व्यावसायिक क्षेत्रमा केही सकारात्मक योजना सम्भव बन्न सक्ने योग रहेको छ। अब सूर्यको गोचर प्रभाव हेर्दै गर्दाखेरि थोरै आफैमा पराक्रम बढ्न सक्ने अर्थात् स्वपराक्रम बढ्न सक्ने योग रहेको छ भने आफ्नो लक्ष्यमा तपाई निरन्तर मेहनत गर्दै बढ्नुहुन्छ भने सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। यो महिना आफ्नो काम कार्य व्यावसायिक दृष्टिले चाहिँ तपाईले अपरिचित व्यक्तिलाई विश्वास गर्दा कतै हानि नोक्सानी पुग्न सक्ने, स्थान हानि पनि हुन सक्ने योग रहेको छ। त्यसैले ती कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि कुरामा तपाईले धेरै लापरवाहीपन चाहिँ नगर्दा राम्रो हुनेछ, अन्यथा केही मान सम्मानमा आँच आउन सक्ने समय पनि देखिएको छ। अब व्यावसायिक क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि तपाईको राशिबाट सप्तम भावको गोचर प्रभाव हेर्दै गर्दाखेरि बृहस्पतिको गोचर प्रभाव त राम्रो छ, तर सप्तम भावमा राहुको गोचर असर हुने, तीमाथि विशेष व्यावसायिक कारकको ग्रह चाहिँ बुध ग्रह, त्यसमा केतुसँगको योग भएको हुँदाखेरि त्यहाँ केही नकारात्मक असर देखिएको छ। त्यसैले व्यावसायिक क्षेत्रमा ठूलो प्रतिफल हात पार्न नसकिएला कि भन्ने समय छ। त्यसैले व्यावसायिक क्षेत्रमा कुनै वस्तुमा लगानी गर्दै हुनुहुन्छ भने धेरै सोच विचार पनि गर्नुपर्ने समय रहेको छ। तपाईले मेहनत गरे अनुसार सामान्य मात्रामा तपाईले प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। अब आर्थिक क्षेत्रका दृष्टिले यो असोज महिना हेर्दै गर्दाखेरि तपाईका लागि आय आर्जनको पक्ष पनि सकारात्मक नै मान्न सकिन्छ। अब तपाईसँग कुनै धन सम्पत्ति आदिको कारोबारका कुराहरूबाट केही सफलता प्राप्त गर्न सक्ने महिना हो, किनभने शुक्रको गोचर प्रभाव दोस्रो भावमा रहनेछ। यसले गर्दाखेरि आर्थिक धन सञ्चय सञ्चित गर्नुपर्छ भन्नेतिर पनि तपाईको मन जान सक्ने, आर्थिक पक्षमा भने केही कारोबारका कुरा मिलाउँदै बढ्ने हुँदाखेरि सुखानुभूति प्राप्त गर्न सक्ने योग पनि रहेको छ। त्यसो भए विद्यार्थी वर्गहरूका लागि चाहिँ यो असोज महिना के कस्तो बन्दैछ त? तपाईको पञ्चम भावमा विशेष शनिको गोचर स्थिति त्यति राम्रो देखिएको छैन। यदि कुण्डलीमा शनिको गोचर प्रभाव नराम्रो छ भने त अझ नराम्रो परिणाम दिन सक्नेछ। त्यसैले पढाइको क्षेत्रमा चाहिँ तपाईले मन नडुलाइकन निरन्तर मेहनत गर्दै अगाडि बढ्नुपर्ने समय छ। प्रतिस्पर्धात्मक क्षेत्रमा त्यति ठूलो सफलता चाहिँ नमिल्न सक्ने योग पनि देखिएको छ। त्यसैले बढी मेहनत खर्चिँदै बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि सन्तानको स्वास्थ्यमा केही असर महसुस गर्न सक्ने र ती कुराहरूमा थोरै खर्च बढिदिन सक्ने योग रहेको छ। सन्तानको कुराहरूमा लगानी बढाउनु पर्ने स्थिति देखिएको छ। सन्तानको पेट सम्बन्धी विकारका कुराहरू, तपाईको पनि खानपिनका कुराहरूमा ध्यान दिनुपर्नेछ। पेट विकारहरू रहन सक्नेछन्। ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। स्वास्थ्य पक्ष त्यति राम्रो देखिएको छैन। अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि तपाईका लागि आफूभन्दा साना सदस्यहरूसँग थोरै दूरी बढ्न सक्छ कि भन्ने योग रहेको छ। त्यसैले साना सदस्यहरूको मनोभावनालाई बुझ्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने अग्रज व्यक्तित्वहरूसँग पनि तपाईले सकारात्मक सम्बन्ध कायम गर्दै अगाडि बढ्नुपर्नेछ। चाडपर्व पनि रहेको छ। त्यसैले चाडपर्वका कुराहरूले गर्दाखेरि परिवारजनसँग चाहिँ केही निकटपन बढाउन सक्नेछ, तर थोरै असमझदारी पनि बढ्दिन सक्छ कि भन्ने योग रहेको छ। त्यसैले सबैसँग मेलमिलापपूर्ण वातावरण सिर्जना गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ। अब तपाईका लागि विशेष यात्राका दृष्टिले हेर्दै गर्दाखेरि यो असोज महिना के कस्तो रहनेछ त? तपाईले कुनै पनि वैदेशिक यात्राका योजना बनाउनु भएको छ भने विशेष बाह्रौं भावको मालिक सूर्य ग्रह केतुसँग मिसिँदै गरेको हुँदाखेरि त्यहाँ तपाईको योजनाहरू ठप्प भइदिन सक्नेछन्। लामो दूरीको यात्राका लागि त्यति राम्रो समय चाहिँ देखिएको छैन। सामान्य व्यावसायिक सिलसिलामा यात्राहरू हुन सक्ने, धार्मिक कार्य आदिका सिलसिलामा यात्राहरू हुन सक्ने, व्यावसायिक सिलसिलामा यात्राहरू हुन सक्ने योग चाहिँ बनाएको छ। ती यात्राहरू चाहिँ छोटो दूरीको यात्राहरू अधिक मात्रामा हुन सक्ने, बढी मात्रामा हुन सक्ने देखिएको छ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले शनिको गोचर प्रभाव हेर्दै गर्दाखेरि प्रेम सम्बन्धको पक्ष चाहिँ त्यति राम्रो देखिएको छैन। तपाईले अनावश्यक प्रेम मामिलाका कुराहरूबाट आफूलाई टाढा राख्ने कोसिस गर्नुहोला। प्रेमी प्रेमीको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। एकअर्कामा नजिकपन कायम गर्दै बढ्नुपर्ने अवस्था पनि देखिएको छ। त्यसो भए वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि चाहिँ दाम्पत्य सम्बन्धमा त्यहाँ थोरै राहुको असर त रहेको छ, यद्यपि बृहस्पतिको गोचर प्रभाव भने राम्रो नै रहनेछ। अब त्यसले गर्दाखेरि एकअर्कामा नजिकपन बढाउने कोसिस गर्नुहोला, एकअर्काको आवश्यकताहरूलाई बुझ्ने कोसिस गर्नुहोला। केही असमझदारीहरू त आउन सक्छन्, ती कुराहरूलाई मिलाउँदै बढ्न सके एकअर्काका लागि फाइदा पनि पुग्नेछ। दाम्पत्य सम्बन्धलाई चाहिँ सुमधुर बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। अब समग्रतामा हेर्दै गर्दाखेरि तपाईका लागि यो असोज महिना चाहिँ मध्यम देखिएको छ। विशेष तपाईको राशिमै केतुको ग्रह गोचर र सूर्य बुध त्यही मिसिँदै हुँदाखेरि तपाईका प्लानहरू सक्सेस नहुन सक्नेछन्। त्यसैले बढी मेहनत गर्नुपर्नेछ भने ती कुराहरूमा सजग रहनुहोस्। तपाईले मासिक रूपमा आइपरेका जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा केही प्रतिफल हात पार्न सक्ने योग रहेको छ भने ठूला ठूला योजनाहरू सबै पूरा नहुन सक्नेछन्। त्यसले केही उपाय पनि गर्दै बढ्नुपर्नेछ भने अब यो असोज महिनालाई राम्रो बनाउनका लागि हामीले के कस्ता उपाय गर्नेछौँ र असोज महिनामा कुन कुन दिन चाहिँ बढी नकारात्मक असर रहेको छ हेर्दै गर्दाखेरि कन्या राशिका लागि 5 गते, 6 गते, 13 गते, 14 गते, 15 गते, 23 गते र 24 गते यी दिनहरू चाहिँ चन्द्रगोचर अनुसार पनि त्यति राम्रा देखिएका छैनन्। यी दिनहरूमा नयाँ कामको शुभारम्भ नगर्नुहोला। लामो दूरीको यात्रामा सकेसम्म ननिस्किँदा राम्रो हुनेछ। यदि निस्कनै पर्नेछ भने केही भनिएका उपायहरू गरेर अगाडि बढ्दा राम्रो हुनेछ। यो महिनालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ सेतो रङ र केही केसरी रङ राम्रो रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा तपाईँ निस्कँदै हुनुहुन्छ भने आफ्नो इष्टदेवलाई स्मरण गर्नुहोस्। इष्टदेवको पूजा आराधना गरी गरिएको काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो असोज महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।